मलाई एकदमै उहाँबाट एकदमै धम्की, एकदमै उहाँको कमेन्टमा दादागिरी स्पष्ट।
स्वागत छ।
धन्यवाद।
यति बेला गायिका एलिना चौहानको डिभोर्स भएको छ। सम्भवतः यो चर्चा सुरुदेखि नै निकै चर्चामा पनि थियो। यो हुँदाहुँदै विदेशमा रहेका अल्पत्र नेपालीहरूलाई जसरी तपाईँले उद्धार गरिराख्नु भएको छ, यो घटनासँग वैदेशिक रोजगार कतिको नजिक छ? अर्थात् यो घटना, डिभोर्स जस्ता विभिन्न प्रक्रियामा नेपालमा सँगै नरहनुकै कारण डिभोर्स हुने प्रचलन बढेको हो त?
यसमा मलाई लाग्छ यो डिभोर्सको प्रक्रिया चाहिँ सङ्ख्यात्मक हिसाबले हेर्नु पर्दाखेरि लभ म्यारिज बडो खतरा रहेछ भन्नुपर्दा। मैले केही अगाडि भेटाएको थियो 75% लभ म्यारिजको चाहिँ डिभोर्स हुने, एरेन्ज म्यारिजको चाहिँ स्थायित्व हुने। लाग्छ मलाई उहाँहरू जस्तो चौहानजीहरूको जस्तो डिभोर्स हुनु भनेको दुर्भाग्य हो। यो समाजमा राम्रो मेसेज पनि होइन मेरो विचारमा है, मेरो विचार भन्दैछु, मलाई गाली कसैले नगरिदिनु होला। लभ म्यारिजले एक अर्कामा माया प्रेम गाँसेर, माया प्रेम भनेको कसो छिनिकलै होइन, त्यो भनेको जीवन बिताउने चिज हो है। फेरि विवाह भनेको जस्तो कुरा बडो महत्त्व छ, एक अर्कामा मिलेर बस्ने होइन, त्यसमा चाहिँ त्यसको महत्त्व चाहिँ भूमिका यसरी डिभोर्सै भइरहने हो भने विशेष गरेर कलाकार क्षेत्रमा लाग्ने केही व्यक्ति है, सबैले भन्दिनँ, केही व्यक्तिहरूकोले चाहिँ यसरी डिभोर्स चाहिँ बढी भएको चाहिँ सङ्ख्याको दृष्टिकोणमा अलिक बढी नै छ। र किन भाइ यसमा के हो भने एकअर्काको विश्वास नहुनु, एकअर्काको विश्वास नजित्नु। यता डिभोर्स गर्नु कसैको श्रीमान श्रीमती छुट्यो भन्ने त राम्रो त होइन, तर जीवन बिताउनु त उहाँहरू नै हो। भए तापनि उहाँहरूले यसरी डिभोर्स गरेर अब फेरि यहाँ त मिडियामा सामाजिक सञ्जालमा आइहाल्ने, एकअर्कामा डिभोर्स गरेर चुपचाप लाएर बस्नु पर्थ्यो। यहाँ त मिडियामा आएर हैरान छ, एकअर्कामा टिकटी पनि हुन्छ, एकअर्कामा त जुदाजुद हुन्छ, एकअर्कामा पोलापोल हुन्छ भने यो चाहिँ कानुनको भन्दा पनि यो व्यक्तिको विश्वासको कुरा हो। श्रीमान र श्रीमतीको बिचमा यसो नगर्दै हुन्थ्यो भन्ने मेरो अनुरोध।
सायद कमै मात्रामा देखिन्छ होला डिभोर्स गर्दाखेरि मानो पाथी नलिने, मानो चामल नलिने। सम्भवतः केही समय अगाडि नायिकाले गर्नुभएको थियो, रेखा थापाले पनि केही लिनुभएको थिएन र यति बेला गायिका एलिना चौहानले पनि श्रीमानको पक्षबाट केही पनि सम्पत्ति लिनुभएको छैन। यो आखिर डिभोर्स के कारणले हुन्छ? सम्पत्तिको कारण, मायाको कारण, अर्थात् सम्बन्धमा विश्वास नभएको कारण?
सबैभन्दा चाहिँ यो डिभोर्सको कुरा चाहिँ एकअर्कामा जसरी पहिले स्नेह हुन्थ्यो, माया प्रेम लभ भरेर चाहिँ विवाह गर्थ्यो नि, त्यसको चाहिँ महत्त्व कम हो। अब उहाँहरूले चाहिँ विवाह गर्ने बेलामा पहिले खुसी राजी साथ विवाह गर्यो होइन, हामी सबैले सुनेकै हो, यहाँहरूलाई शुभकामना पनि हामीले दिएकै नै हो। र अहिले गएर छुट्यो भन्दाखेरि सबैले दुःख लाग्नु स्वाभाविक हो। तर यो चाहिँ एकअर्कामा विश्वास जित्न नसक्नु, एकअर्कामा विश्वास गर्न नसक्नु है, सबैभन्दा चाहिँ त्यो हो। कुनै पैसाको उहाँहरूसँग कोसँग पैसा छैन होइन, सबैसँग पैसा छ, पैसाको कारणले डिभोर्स भएको पक्कै होइन होला। अनि तपाईँले एउटा कुरा अंश गर भने कानुनले चाहिँ डिभोर्स गरायो भने अंश लिन पाइन्छ श्रीमतीले होइन, र श्रीमान र श्रीमतीको चाहिँ डिभोर्स किन हुने हो भन्ने कुराले महत्त्व राख्छ। भनेपछि मैले अघि पनि भने उहाँहरूको विश्वासको कमी, एकअर्कामा विश्वास गर्न नसक्नु र एकअर्कामा सबैभन्दा त ठुलो त विश्वासै गर्न नसक्नु नै हो। त्यस कारणले गर्दा यसरी डिभोर्स नगरिदियो हुन्थ्यो भन्ने मेरो चाहिँ सोच हो। उहाँहरूले यस्तो राम्रो जिन्दगी, पैसै कमाएको छ, आइस आराम छ, मोज मस्ती छ, सबै कुरा केले पुगेन त उहाँहरूलाई भन्दाखेरि विश्वासले पुगेन, एकअर्कामा विश्वास गर्नु सक्नु भएन। अनि अंशको कुरा गर्नुभयो नि, अंशको कुरामा चाहिँ के छ भने नेपालको कानुनले श्रीमानले श्रीमतीलाई अंशसहितको डिभोर्स गर्न पनि पाइन्छ, श्रीमतीले मलाई अंश चाहिँदैन, मलाई डिभोर्स मात्रै चाहिन्छ भन्न पनि छ। त्यो बिचमा चाहिँ के छ भने श्रीमतीसँग सम्पन्न, श्रीमान पनि सम्पन्न होइन, एकअर्काको कसैको अंश लिएर कसैको आशामा बाँच्ने मान्छे होइन, आफै आफै बाँच्न सक्ने भएपछि उहाँहरूले चाहिँ एक अर्कामा तिम्रो अंश मलाई चाहिएन, मलाई डिभोर्स मात्रै चाहियो भनेर विश्वास मात्रै जित्न नसकेको, विश्वासको कमीले गर्दा डिभोर्स भएको
यो कुरामा चाहिँ के छ, नेपालको कानुन, नेपालको अदालत पनि महिलामाथि हाबी छ भन्ने कुरा हो हजुरको धारणा?
होइन। अहिले महिलामाथि हाबी
महिलाले चाह्यो भने त जसै पनि लिन सक्छ नि।
होइन, महिलाले चाहिँ कुनै पनि पुरुषसँग चाहिँ उसले इच्छा भएन, बस्न मन चाहेन भने फेरि एउटा कानुन कस्तो छ भने नेपालको कानुनले के भन्छ भने श्रीमानसँग म बस्दिनँ, म छुट्टै बस्छु भन्न पनि पाइयो। तर छुट्टै बस्न पायो भने छुट्टै बस्ने बेलामा माना चामल पनि श्रीमानले दिनुपर्छ। कानुन चाहिँ हाबी नै हो।
श्रीमान
इच्छा नहुने, श्रीमानसँग सँगै नबस्ने, एउटै घरमा नबस्ने अथवा एउटै रुममा नबस्ने, तर म छुट्टै बस्छु तर उसले माना चामल भर्नुपर्छ भन्दा भरिदिनुपर्छ। यदि भरेन भने श्रीमानलाई कानुन लाग्छ।
अनि पछिल्लो समयमा नेपाली युवाहरू धेरै विदेशिने क्रम पनि चलिरहेको छ र विदेशिने बित्तिकै गाउँको घर छोड्ने, बुवा आमालाई छोडेर बजारमा आएर बच्चा पढाउने न्युले चाहिँ बजारमा बस्ने अनि
हजुर, श्रीमतीहरूलाई बजारमा ल्याएर आइस आराममा राख्ने।
राख्ने, अनि त्यसपछि उताबाट पठाएको पैसा पनि आउँदा न पैसा हुने न श्रीमती हुने, अन्तिममा ती विषयवस्तुहरू पनि डिभोर्समै गइरहेका छन्। यसलाई कसरी लिनुभएको छ?
यो त वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध हो, भयङ्कर अपराध हो यो। यो अपराधले चाहिँ धेरै मान्छेको घरबार विहीन भएको छ, भएको घरबार पनि गुमेको छ। श्रीमान र श्रीमती, उहाँ श्रीमानले कति कुरामा अहिले हामीले मेरो 16 वर्षको अनुभवमा श्रीमानहरूले चाहिँ विदेशमा गएर पैसा कमाउने, श्रीमतीलाई अघि भने जस्तै सहरमा ल्याएर राख्ने, बच्चा पढाउने न्युमा होस्, सुख पाउने न्युमा होस्, यहाँ राखेको हुन्छ। अनि श्रीमान आफू फर्केर आउँदा पैसा पनि छैन, श्रीमती पनि छैन। फेरि श्रीमानहरूले श्रीमती पठाउनेहरूलाई, उहाँ श्रीमतीहरू चाहिँ उहाँ आइस आराम गरेर हिँडेर ए उहाँ चाहिँ पैसा पनि नपठाउने, श्रीमानहरू चाहिँ मेरो श्रीमती चाहिँ झिकाइदिनु पर्यो भनेर यहाँ आउने पनि कम छैन सङ्ख्यामा, फेरि सबैतिर छ क्या यो श्रीमान र श्रीमान भनेको पुरुष र महिलाको बिचमा यो वैदेशिक रोजगारले धेरै समस्याहरू निम्त्याएको छ र अपराधहरू पनि धेरै भएको छ। यसलाई न्यूनीकरण गर्नको निमित्त त अरू उपाय नै केही पनि हुँदैन। यसलाई जसरी भए पनि राज्यले आफ्नै देशमा रोजगारी दियो भने, श्रीमान र श्रीमती सँगै बस्यो भने अब विश्वास जित्दो रहेछ, नत्र भने माया पनि टाढा हुँदै जाँदो रहेछ। अब 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 10 वर्ष बस्दाखेरि श्रीमान र श्रीमतीको बिचमा जो दया माया हुनुपर्थ्यो त्यो पनि कमी हुँदो रहेछ।
होइन, कुरा ठ्याक्क नलुकाउनुहोस्, नचबाउनुहोस् न भनेपछि यो मानव जीवनमा चाहिँ पैसा मात्रै ठुलो कुरा रहन्छ।
बिल्कुल बिल्कुल हो।
श्रीमान श्रीमतीसँग चाहिने सम्बन्धहरू पनि एकदम परिपूरक सम्बन्ध हो। त्यही कारण त्यही सम्बन्ध नहुँदा नै श्रीमानबाट श्रीमती अलग हुनुपर्ने, डिभोर्ससम्म पुग्ने र घरमा आउँदा न पैसा न श्रीमती हुने कारण त्यो होइन र?
होइन, तपाईँले एकदम प्रश्न राम्रो उठाउनु भयो। अब कुनै पनि श्रीमान र श्रीमती तपाईँ सँगै नहुँदो हो, सँगै नबस्दो हो, होइन, स्पष्ट भन्नुपर्दा नलुकाइकन यो कुरालाई लाज नमानी भन्नुपर्छ। श्रीमान र श्रीमतीको कुनै पनि सम्बन्ध रहेन भने त्यो सम्बन्ध टाढा हुन्छ, यो सत्य कुरा हो। श्रीमतीको जो हुनु र प्राकृतिकले दिएको then हुन्छ, त्यसमा सम्बन्ध बिल्कुल त्यो त छैन भने त करुणा दया माया हुँदैन।
शारीरिक सम्बन्ध हुन आवश्यक छ श्रीमान श्रीमती भइसके पछाडि।
त्यो कारणले पनि धेरै डिभोर्स भएको विदेशमा वैदेशिक रोजगारले निम्त्याएको समस्या चाहिँ त्यो पनि हो। किनभने श्रीमानले श्रीमतीलाई उतैतिर श्रीमान रमाइलो, यता श्रीमती यतैतिर रमाइलो भइसकेपछि श्रीमान र श्रीमती बिस्तारै बिर्सिँदै जान्छ र भेटघाट हुने सँगै हुने भयो भने त्यो त हुन सक्दैन।
भनेपछि एउटा उखान छ नि, श्रीमान खाडीमा श्रीमती अर्कैको गाडीमा।
त्यो पनि धेरै भएको छ, देखेको छ। अब यो वैदेशिक रोजगारमा त हाम्रो उद्धार नेपालमा त आउने यस्तै हो, वैदेशिक समस्या नै हो, यो त भनेर साध्यै छैन। अब कसैको जीवन उच्च पनि छ, कसैको सडकमा पनि छ। त्यस कारणले यो वैदेशिक रोजगारको समस्या र अपराध पनि हो।
तर यसमा त कलाकारलाई जोड्न मिल्दैन होला। कलाकारलाई बिहे गर्ने व्यक्तिले पहिल्यै सोच्नुपर्ने होला कि भोलि मेरो श्रीमान मेरो श्रीमती कार्यक्रममा लामो समय टाढा पनि जान सक्छन्, त्यस्तो बेला मैले झेल्न सक्ने सामर्थ्य राख्नुपर्छ भनेर आँट गरेरै विवाह गर्ने होला त। तर विवाह गर्ने र केही समयपछि नै लफडा ल्याउँदा उहाँको आफ्नै करियरमा पनि त दाग लाग्ला नि।
करियरमा त दाग नलाग्ने कुनै छ र? करियरमा दाग त सबैको लागेकै छ, धेरै र थोर हो। अब झन् यो कलाकार क्षेत्रमा म त धेरै सुन्छु र देख्छु सामाजिक सञ्जालमा है, सामाजिक सञ्जालमा होइन, यो चाहिँ हुनु हुँदैन थियो। अब बिहा गरेर 6 महिनामा 1 वर्षमा डिभोर्स भयो भने सुन्छ, धुमधाम बिहा गरिदियो, धुमधामसँग बिहा भयो, खर्च गर्यो, दुनियाँ गर्यो, दुनियाँ बोलायो, खुवायो पिलायो, सबै गर्यो, तर 8 महिना 9 महिनामा 10 महिनामा त्यो डिभोर्स भयो भने त्यो बिहे कुनै अर्थ राख्दैन त्यसले।
अहिले 9 महिनामा भयो।
त्यो त
थोरै थोरै इन्द्र दाई, थोरै जस्तो अहिलेको डिभोर्स हामीले एलिना चौहान र विष्णु सापकोटाको डिभोर्सलाई लिएर विषयगत कुरा गरिरहेका छौँ। जति डिभोर्स गरेका महिलाहरू त्यति खुसी होला नि त, त्यो सिन्दुरको सिउँदो त फिर्ता गर्न, सिउँदोको सिन्दुर त फिर्ता गर्न सक्दैनन् नि।
होइन, त्यो खुसी
अहिले चाहिँ पैसा अथवा सम्पत्ति लिन्न भने पनि त्यति बेला हातमा लगाएको स्वयम्वरको औँठी, गलामा लगाएको पोते, के त्यो अहिलेको श्रीमानलाई जान्छ कि त्यो आफै लिन्छन् महिलाहरू?
होइन। यस्तो छ, यो यस्तो कुरामा त श्रीमानले पनि बिर्सिन सक्दैन, श्रीमतीले पनि बिर्सिन सक्दैन। जो मान्छेको सम्बन्ध भइरहिसकेपछि विवाह पश्चात
होइन, कति सजिलै चटक्क छोड्छन्। त्यो छातीमा, न्यानो छातीमा सुतेका रातहरू पनि थिए होला, अँगालोमा बाँधिएका मायाहरू पनि थियो होला। अहिले सरासर गएर एउटा अदालतमा गएर
त्यो त तपाईँको त के भन्न सकिन्छ भने लभमा चाहिँ नाटक, यो फिल्म जस्तो भयो।
फिल्ममा देखाउँछ नि, एकैछिनमा छुट्छ, एकैछिनमा के के गर्छन्, एकैछिनमा तमासा हुन्छ। तर त्यो विवाह भनेको मानव सभ्यतामा त्यो चाहिँ टिकट हुनुपर्छ।
सबभन्दा पवित्र बन्धन हो नि।
सबभन्दा पवित्र भन्दा पनि महापवित्र बन्धन भएको हुनाले यो बन्धनलाई चाहिँ तोड्नु भनेको दुई पक्षले नै यो मूर्खता हो, दुई पक्षले नै नबुझेर हो। पहिले चाहिँ आवेशमा आएर निर्णय गर्यो, आवेशको निर्णय रहेछ क्या, उमेरको निर्णय पनि हुनसक्छ। अनि त्यहाँबाट चाहिँ 8 महिना 9 महिनाभित्रमै अब छुट्टिने भए किन चाहिँ लभ गर्नु, किन चाहिँ विवाह गर्नु, विवाह बन्धनमा किन पार्नु, बेकारमा समाजमा चाहिँ यो बदनाम र बेइज्जत मात्रै हुन्छ के भन्छ नि, फलानाको छोरीले यसो गर्यो, फलानाको छोराले यसो गर्यो भन्ने चाहिँ किन कुरा काट्ने ठाउँ राख्ने। त्यस कारणले यो यसरी लभ म्यारिजमा जसले चाहिँ डिभोर्स गराउँछ यसो नगरिदिनु होला, तपाईँहरू मिलेरै बस्नु होला। यो जीवन भनेको, यो विवाह भनेको एकचोटि गर्ने हो जिन्दगीमा। यो विवाह भनेको सधैँ गरिरहने चिज पनि होइन, वस्तु पनि होइन। त्यस कारणले गर्दा स्थायित्व ढङ्गले धेरै बुझेर अनि उमेर खाएर गर्दा बेटर
अब हिजो माघी विवाह हुँदाखेरि खास चाहिँ डिभोर्स हुँदैन भन्ने थियो, तर यति बेला प्रेम विवाह गर्ने जोडीहरू नै धेरै डिभोर्सको प्रक्रियामा अगाडि बढ्छन् भन्छन्। एक अर्काले बुझ्ने कुरा विवाह पहिले नै बुझिसकेका हुन्छन्, पछिल्लो केही समय आफ्नो पारिवारिक रूपमा मात्रै त्यो सम्बन्ध कायम राखेको हो भन्छन्। साँच्चीकै प्रेम अगाडि नै गर्नाले डिभोर्सको प्रक्रिया अर्थात् डिभोर्स धेरै भएको हो त?
होइन। त्यो अहिलेको सङ्ख्यामा त त्यही नै देख्यो नि त। अहिलेको अगाडामा तपाईँले सम्मानित अदालतमा गएर बुझ्नुहोस् त, डिभोर्स कति प्रतिशतमा हुन्छ लभ म्यारिजको, एरेन्ज म्यारिजको कति हुन्छ भन्ने कुरा स्पष्ट हुन्छ। एउटा कुरो के छ भने मलाई के लाग्छ भने माघी बिहामा चाहिँ के हुन्छ भने त्यहाँ समाज हुन्छ, त्यहाँ बाबुआमा हुन्छ, माइती हुन्छ, समाज हुन्छ, डर बोक्छ। फलानाको समाजको अगाडि हामीले बिहा गरेको, समाजको अगाडि चाहिँ यो नौमती बाजा बजाएर सिन्दुर हालेको, यसमा चाहिँ अलिकति डर हुन्छ, केटा होस् केटी होस्, भोलि मेरो बाउको इज्जत जान्छ, मेरो माइतीको इज्जत जान्छ भनेर केटीले सोचेको हुन्छ। यो लभ म्यारिजमा चाहिँ भन्ने कुरोमा चाहिँ केहीमा पनि सोध्दो रहेछ। जतिखेर दुईजनाको मात्रै निर्णय भयो नि त। अब तपाईँको माघी बिहामा त हेर्नुहोस् त, गाउँमा बाउलाई, आमालाई, दाजुभाइलाई, दिदीबहिनीलाई सबैले सोध्नु पर्यो नि, ओहो इज्जत जान्छ है, यसो नगर तिमीहरूले, सम्झाउने मान्छे भयो। अब लभ म्यारिजमा सम्झाउने कोही हुँदैन, दुईजना मात्रै हो। ओके डन डन, लो सिद्धियो सिद्धियो, कति मजा छ
तर त्यो भन्दै गर्दा त हिजो जसरी माघी विवाह बढी चल्थ्यो त्यति बेला चाहिँ चेलीले अर्थात् नारीले चाहिँ धेरै पीडा सहेर बसिरहेका हुन्थेन। अहिले चाहिँ हामीले अधिकार पाएका छौँ, अहिलेका हामीले अधिकारको सदुपयोग गरेको हो भन्छन्।
हो।
यो भन्दै गर्दा त हिजोको तुलनामा त आज एउटा नागरिकले अथवा मान्छेले पाउने अधिकार त स्वतन्त्र रूपमा पाएका छन् नि, त्यसलाई त हामीले स्वीकार्नु पर्छ।
यो चाहिँ बढी स्वतन्त्रको उपज हो। तपाईँले एउटा छोरीले तपाईँले बिहा गर्यो भने उसले कतिवटा सोध्नुपर्छ कुरा, सयौँ कुरा सोचेर बोल्नुपर्छ। मेरो बा स्थानमा छ, भोलि मैले श्रीमानसँग डिभोर्स गर्यो भने, श्रीमानसँग चाहिँ झगडा गर्यो भने अथवा श्रीमतीसँग झगडा गर्यो भने हरेक कुरा उसले ब्याकग्राउन्ड बुझ्छ, आफ्नो सन्तानको ब्याकग्राउन्ड सबैले बुझ्छ। ओहो मैले यसो गरेँ भने बर्बाद हुन्छ, मैले आफ्नो स्वतन्त्रतामा यसरी चाहिँ माइतीको पनि बेइज्जत गर्नु हुँदैन, घरको पनि बेइज्जत गर्नु हुँदैन। अहिले कहिले के सोध्छ, अहिलेको केटाकेटीले के सोध्छ, सानै उमेरमा लभ गर्छ, बिहा गर्छ, अनि 8 महिना 9 महिना 1 हप्ता 10 दिनमै मान्छेको डिभोर्स गराउँछ, छुटेर जान्छ भने त्यो एउटा मायाको पनि फिजिकल हुन्छ क्या अरे होइन, यो फिजिकलको पनि कमजोरी हो। अब यसले अब अटोमेटिक कसैको त्यस्तो हुन्छ। त्यस कारणले गर्दा सबैभन्दा त विश्वासकै कमी हो। र पहिलेको भन्दा अहिलेको दाँजो गऱ्यो भने पहिलेका चाहिँ नारीहरूले नैतिकता, इज्जत, समाज सबै कुरा सोध्थ्यो भने अहिलेकोले सोच्दैन। यो चाहिँ सत्य कुरो जस्तो मलाई लाग्छ है, मेरो व्यक्तिगत धारणा। किनभने पहिलेको त धेरै बाबुआमाको इज्जत सम्मान हरेक कुरो सोध्छ, अहिलेकोले त एकदमै कम छ। हाम्रै छोराछोरीले काठमाडौँ जन्मेकोहरूले गुण मतलबै छैन, ल सक्यो, न बाउको कुरो सुन्छ न आमाको कुरो सुन्छ, स्वतन्त्रता बढी भएको कारणले पनि हो। त्यही पनि हाम्रो छोराछोरीहरूलाई अलिकति हाम्रो कल्चर हुन्छ नि, कुनै जातीय कल्चर होस्, आफ्नो जे संस्कार हो, संस्कारभित्र पनि हुर्काउनु पर्ने, संस्कार पनि सिकाउनु, सभ्यताहरू सिकाउनु पर्ने जरुरी पनि छ है। त्यो नसिकाएर पनि हामीलाई यस्तो भएको जस्तो मलाई यो लभ म्यारिजमा बढी डिभोर्स हुनु, छाडातन्त्र बढी आउनु, एकअर्कामा बाझो गर्नु, छिट्टै नै छुट्टिनु भनेको यसको पनि उपज हो जस्तो लाग्छ मलाई चाहिँ।
यसरी हेर्ने हो भने त हाम्रो पुरुष प्रधान समाजमा अहिले पनि नारीले चाहिँ पीडा सहेरै बस्नुपर्ने, बाउआमा घरको अनि आफ्नो श्रीमानको इज्जत राख्नको लागि जति पीडा भए पनि सहेर बस्नुपर्छ भन्ने भनाइ हो तपाईँको?
होइन, पुरुष प्रधान देश होइन, अहिले त महिला प्रधान देश हो। पुरुषले भन्दा महिलाले छोड्नलाई सजिलो हुन्छ, कानुनले पनि दिएको छ। एकलौटी चाहिँ 90 दिनभित्रमा एकलौटी डिभोर्स पनि हुन्छ। केटी मान्छेले निवेदन दियो भने अथवा जाहेरी दियो भने अथवा उसले डिभोर्सको चाहिँ मुद्दा हाल्यो भने केटाले भन्दा केटीले त 90 दिनभित्रमा एकलौटी हुन्छ भन्ने पनि कानुन छ।
अनि कसरी तपाईँ पुरुष प्रधान देश भन्नुहुन्छ? अब महिला प्रधान देश भइसक्यो यहाँ त। पुरुष प्रधान देश भन्नु न छोडिदिनुहोस्, अब छैन, अब नेपालमा सक्यो। अब हाम्रो पालासम्म, हाम्रो बाजेको पालामा, मेरो बाबुसम्म, मेरो पालासम्म हुन्छ होला पुरुष प्रधान देश। अलिकति पुरुषकोले चाहिँ अलि हेप्ने चेप्ने केही न केही धर्म संस्कृति संस्कारको राम्रो होला। त्यही पनि जातको हिसाब छ। हाम्रो त थुप्रै 100 भन्दै जातिहरू बढी छ नेपालमा। जातिहरूको आफ्नो संस्कार संस्कृति पहिचान भएको कारणले गर्दा केही जातमा चाहिँ छ अझै पनि बुहारीलाई हेप्ने चेप्ने, अनेक किसिमको धर्मको नाममा, संस्कारको नाममा, हरेक नाममा दुःख कष्ट दिने, अनेक गर्नुपर्ने, जति जे भन्यो भने सहनुपर्ने, पुरुषले भन्दा सहनुपर्ने। तर हाम्रो बुद्धि, म चाहिँ बुद्ध धर्मावलम्बी भएको हुनाले हाम्रो त्यो बुद्ध धर्मावलम्बीभित्रमा चाहिँ पर्दैन, सम्मान हुन्छ। त्यही हुनाले अहिलेको अवस्था हेर्दाखेरि चाहिँ यो देशलाई पुरुष प्रधान देश होइन कि महिला प्रधान देश भन्दा चाहिँ फरक नपर्ला।
समसामयिक विषयमा आफ्नो धारणा राख्नुभयो। यो भन्दै गर्दा र जाँदै गर्दा एउटा एलिना चौहान तपाईँको उमेरको हिसाबले भतिज्नी, एउटा छोरी जसको
हजुर, छोरी भनौँ न, छोरी।
छोरी समानको मान्छेलाई अन्त्यमा के भन्नु छ? यो दुःखद घडी भनौँ न, एउटा प्रेम छुटेको छ तर उहाँहरू स्वतन्त्र हुनुभएको छ, खुसीको कुरा पनि हो, तर यो क्षणमा यो समयमा चाहिँ एउटा छोरीलाई के भन्नुहुन्छ?
अब यो छोरीलाई र ज्वाइँ नै भनौँ, छोरी ज्वाइँलाई मैले भन्नुपर्दा उहाँहरू दुईजनालाई चाहिँ सन्तुष्ट छैन है, उनीहरू दुईजनालाई नै खुसी छैन, पिट्टीकै पीडा छ, एकदमै पीडा छ उहाँलाई।
हो,
उहाँ दुईजनालाई भनौँ न, छोरीलाई पनि ज्वाइँलाई पनि पीडा त चाहिँ भयङ्कर पीडा हुन्छ।
छुट्दा पनि।
एकअर्काको स्मरण भइरहन्छ, हिजो प्रेम माया खाएको लाएको घुमेको अनेक गरेको हुन्छ नि एउटा खुसीको दिनहरूमा, त्यो दिन त उहाँहरूलाई चाहिँ याद आइरहन्छ। त्यस कारणले गर्दा यो दुईजना नै पीडामा छ अहिले। तर एउटा कुरो नि, एकपल्ट मान्छेको घर व्यवहार बिग्रियो भने अर्को घर व्यवहार चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ होइन है। फेरि यसमा एकदम गम्भीर कुरो चाहिँ उहाँले सोच्नुपर्छ, धेरै सोचेर काम गर्नुपर्छ। के सोचेर उहाँले लभ म्यारेज गर्नुभयो, विवाह गर्नुभयो, अहिले गरेर छुट्नुभयो, उहाँहरू चाहिँ दुईजनालाई पीडा छ। फेरि अर्को त्यस्तै किसिमको अर्को फेरि व्यवहार गर्नु पर्यो भने धेरै सोचेर धेरै बुझेर गर्नुपर्दछ, नत्र भने नगर्दा राम्रो। मेरो दुई पक्षलाई म अनुरोध गर्छु, नगर्दै राम्रो। गर्यो भने फेरि घटना दुर्घटना, यो पनि एउटा दुर्घटना हो, यो दुर्घटना नहोला भन्ने छैन। त्यही हुनाले उहाँहरूको सोचाइ पनि कम भयो। पहिले जो मान्छे उहाँ दुईजनाले विवाह गर्ने एउटा निर्णय गर्नुभयो नि, लभ म्यारेजबाट लभ गरेर प्रेम गरेर माया गरेर, त्यो नै गलत भयो के। त्यो सोच्न नसक्ने अवस्थामा भयो र गलत बाटोमा निर्णय गर्यो भन्ने पनि फरक नपर्ला जस्तो लाग्छ मलाई।
भनेपछि एक्लै रहन आगामी दिनमा तपाईँ सुझाव दिनुहुन्छ?
अब एक्लै रहँदा राम्रो यस्तो, किनभने अब छिटै छिटो डिभोर्स हुने मान्छेहरूले बिहा गर्नु पनि बेकारै हुन्छ, बिहा नगर्दै राम्रो हुन्छ होइन। डिभोर्स हुन्छ, फेरि अर्को जान्छ, डिभोर्स हुन्छ, झन् झन् गर्दै झन् झन् भाँसिँदै जान्छ, झन् झन् बिग्रिँदै गर्दा त्यो।